दर्शकबिन, तपाईहरुलाई फेरि पनि नयाँ हलचलमा स्वागत छ है। म नन्दु दुतराज। अहिले म यसघडी तपाईको यहाँ सिङ्ताम ट्याक्सी ड्राइभर एसोसिएसन SMTWA का प्रेसिडेन्ट श्री नोर्देन छिरिङसित बात गर्न गइरहेको छु है। र नोर्देन सर है, तपाईलाई नयाँ हलचलमा स्वागत छ।
नमस्कार, तपाईँलाई एकदमै नयाँ हलचललाई एकदमै धन्यवाद छ।
र आज जुन चाहिँ तपाईको एउटा नेतृत्वमा, तपाईको अगुवाईमा आज यहाँ जुन चाहिँ तपाईको जति पनि सदस्यहरू हुन्छ है, झन्डै 500-600 सदस्यहरू जसको है कामदाम अहिले लकडाउनले गर्दाखेरि अहिले भएको छैन र उहाँहरू घरमा बसिरहनु भएको थियो र उहाँहरूलाई सोचेर तपाईँले जुन चाहिँ आज यो राहत वितरण गर्ने जुन चाहिँ कार्य गर्नुभयो है, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
यो विषयमा म यही नै अब यहाँबाट स्पष्टीकरण दिन चाहन्छु। यो अहिले जुन चाहिँ लकडाउनको कारणले गर्दाखेरि जुन चाहिँ यो लकडाउन भइरहेको छ यो महामारीले गर्दाखेरि यसमा हाम्रो ड्राइभर गुरुजीहरूलाई मार्का त धेरै नै परिरहेको छ र पनि हाम्रो गुरुजी ड्राइभरहरूले यो जुन चाहिँ लकडाउनको यो प्रोसेस चलिरहेको छ यसमा धेरै साथ दिएर आइरहनु भएको छ। उहाँले पनि आफ्नो जिम्मेवारी एकदम राम्रोसँगले निष्ठापूर्वक उहाँले अप्नाइरहनु भएको छ र यो लकडाउन फेरि यो बढेको कारणले गर्दाखेरि मोटामोटी यो लकडाउनको अवधि बढेर झन्डै एक महिना हुन लाग्यो र हामीले पनि सोच्दाखेरि हाम्रो गुरुजीहरूले अब एक एक महिनासम्म उहाँहरू यसरी बस्दाखेरि उहाँहरूलाई पनि कुछ हामीले एउटा रिलिफ दिनुपर्छ भन्ने कुरो हामीले सोच्यौँ र हाम्रो एक्जिक्युटिभ बडीहरू हामीले एउटा सल्लाह गरेर हामीले यो राहत वितरण गर्ने हामी निर्णय लिएको हौँ।
र यो राहत वितरणमा जस्तै राहत सामग्रीहरू यसमा चाहिँ तपाईँले के के सामेल गर्नुहुन्छ?
अब यो राहत वितरण गर्दाखेरि चाहिँ अब हामी सिङ्ताम ड्राइभर एसोसिएसनको मेम्बरहरू चाहिँ यति मात्रामा छ, अब हामीले यहाँ मोटामोटी हामीले अहिले यहाँ 500 जनालाई चाहिँ हामीले यो राहत वितरण गरिरहेको छौँ र यो हुनसक्छ यो अझै बढेर 200 जस्तो बढ्छ जस्तो लाग्दैछ मलाई, किनभने हामीले यसमा मेम्बर र नन मेम्बरलाई कसैलाई पनि छुट्याएको छैनौँ। जति पनि हाम्रो सिङ्ताम ड्राइभर एसोसिएसनको अन्डरमा जति पनि गाडीहरू कुद्दैछ सबैजना हाम्रो मेम्बर भन्ने छैन, कतिजना हाम्रो नन मेम्बर हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले समावेश गराएर हामीले यो राहत वितरण गरिरहेको छ। र यसमा हामीले 10 केजी चामल र 1 केजी खाने तेल, 1 केजी चाना र 3 केजी आलु को दरले हामीले सबै हामी 500 जनालाई चाहिँ हामीले यो अहिले रिलिफ हामीले बाँडिरहेको छौँ।
र नोर्देन सर है, अबको तपाईँको यस पछाडिको कार्यक्रम अब तपाईँको के हुनसक्छ? जस्तै फेरि पनि लकडाउन भयो भने यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब हामीले यो हाम्रो संस्थाको पहलबाट हामीले अहिले यतिको हामीले यो राहतकाहरू हामीले जुटाइरहेको छौँ र फर्दर पनि अझै बढेर गयो भनेदेखि हामी सरकारलाई, हामी सिक्किम सरकारलाई पनि अलिकति हामी गुहार माग्ने हामी यहाँ कोसिस हामी गुहार माग्ने हामी माग्नेछौँ र लाग्छ आजको दिनसम्म हामीलाई गुरुजीहरूको लागि सिक्किम सरकारले धेरै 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 नै हामीलाई सहायता गर्दै आउनु भएको छ। जस्तै सिक्किम सरकारले हाम्रो ड्राइभर गुरुजीहरूको लागि धेरै मेडिकल एनालिसिसहरू पनि दिनुभएको छ। यसमा हामी सिक्किम सरकारप्रति पनि धेरै आभारी छौँ र यो हामीले जुन राहत बाँडिरहेको छौँ यसमा पनि हाम्रो सिक्किमका मुख्यमन्त्री श्री PS Golay साहबको निर्देशअनुसार नै हामीले यो राहतहरू बाँडिरहेको छौँ, किनभने उहाँहरूले आफू पनि बाँचौँ अरूलाई पनि बचाउँ भने अब हुनेको त छँदैछ, नहुनेको छैन, हुनेहरूले नहुनेहरूलाई पनि एक छाक बाँटेर खाउँ भन्ने खालको जुन उहाँले सन्देश दिनुभएको छ त्यो सन्देशलाई हामी शिरोपर गरेर हामीले यो कार्यक्रम अगाडि बढाइरहेको छौँ।
र यसै सिलसिलामा है तपाईँ एउटा क्वेसन के गर्न चाहन्छु भन्दाखेरि जस्तै कति पनि अहिले जति पनि गाडीहरू लोनमा लिएको छ है ड्राइभरहरूले है, र त्यो ड्राइभर कतिले भन्न चाहन्छ, उहाँले चाहनुभएको छ खै हाम्रो गाडी त अलिक कुद्यो त हुन्थ्यो, जस्तो लग्जरी गाडीहरू भयो त्यस्तो गाडी कुदाउनु पाए त हुन्थ्यो भन्ने छ। र यस विषयमा तपाईँ के भन्नुहुन्छ?
अब यो विषयमा चाहिँ अब हामीले जबरजस्ती गर्दा पनि हुँदैन। अब सरकारलाई पनि हामीले यो कुरामा जानकारी गराइरहेको छौँ र सरकारलाई पनि थाहा छ र लग्जरीदेखि लग्जरी मात्रै होइन, अब यसमा सबैलाई नै मार्का परिरहेको छ। अब उहाँ हामीलाई लाग्छ उहाँले एउटा राम्रो खालको गाइडलाइन्स लगाएर यो के अरे ट्याक्सीहरूलाई सुचारू रूपमा चल्ने एउटा उहाँले एउटा प्रोग्राम सेट गरेर उहाँले एउटा बनाइदिन्छ होला भन्ने हामीलाई आशा लागेको छ र हामी आशा गर्छौँ भोलिको दिनमा लकडाउन बढेर नजाओस्। यदि लकडाउन बढेको खण्डमा जुन पहिलाको एसओपी थियो गाडीहरू चल्ने 3+1 सानो गाडीमा, 5+1 ठुलो गाडीमा र पछाडि 7+1 गर्नुभएको थियो। अब त्यो पाराले हामीलाई गराइदिनु भयो भने यसमा सोसल डिस्टेन्स पनि मेन्टेन हुन्छ र हाम्रो ड्राइभर, विशेष गरी हाम्रो ड्राइभरहरू पनि बाँच्छ। हाम्रो ड्राइभर गुरुजीहरू बाँच्यो भने सोसल वर्क गर्नु सजिलो पर्छ र यसमा हामी सिक्किम सरकारलाई एउटा निवेदन पनि चढाउँछ। हाम्रो सिङ्ताम हामी सबै ड्राइभर एसोसिएसनको तर्फबाट होइन, हामी सिङ्ताम पार्टिकुलरली हामी सिङ्ताम ट्याक्सी ड्राइभर एसोसिएसनको तर्फबाट हामी सिक्किम सरकारलाई यो एउटा हाम्रो माग जस्तो पनि हामी राख्न चाहन्छौँ र उहाँहरूले फर्दर लकडाउन बढेर यसमा अलिकति छुट, लकडाउनमा छुट दिनुहुँदैछ भनेदेखि हामीलाई अड-इभन गर्दाखेरि एकदमै राम्रो छ। अड-इभन पारेर चलाइदिनुहोस् र हामीलाई क्यापेसिटीमा पनि सानो गाडीमा 3+1, 5 प्लस अर्को 5, ठुलो गाडीमा 5+1 या त 7+1 को हामीलाई त्यो पाराको दर गरेर हामीलाई हिँडाइदिनु भने हामी एकदमै सिक्किम सरकारप्रति आभारी हुनेछौँ।
Thank you sir है, तपाईँलाई नयाँ हलचलमा बोलिदिनु भएकोमा है। र दर्शकबिन, तपाईँले सुन्नुभयो है, र सिङ्ताम ट्याक्सी ड्राइभर एसोसिएसनका प्रेसिडेन्ट है, उहाँले सरकारसित, मुख्यमन्त्रीसित पनि उहाँले माग राख्नु भएको छ र अड-इभन गाडी र को आधारमा चाहिँ यसरी फेरि पनि लकडाउन बढेको खण्डमा त्यस्तो प्रकारले चलाइदिनु भयो भने चाहिँ राम्रो हुनेछ भनेर उहाँले सुझाव राख्नुभएको छ। र हेरौँ आउने दिनमा सरकारले कस्तो निर्णय लिने हो त्यो समयले बताउनेछ। Thank you very much. हेर्दै गर्नुहोस् नयाँ हलचल। युट्युब च्यानलमा पनि नयाँ हलचल तपाईँले हेर्नु सक्नुहुन्छ र आजैबाट हेर्नुहोस् होला। Thank you very much.